मेरो एउटा सानो घर छ, जसमा चाहिँ दुई कोठा छ। दुई कोठामा म एउटा चाहिँ आफूलाई, एउटा चाहिँ आफ्नो आमाको लागि हो। उहाँको लागि चाहिँ स्पेसली यो कोठा बनाएको मैले। Hello everyone, welcome to my new vlog. के छ तपाईँहरूको हालखबर? I hope तपाईँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ धेरै दिनपछि तपाईँहरू माझ ब्याक भएको छु। यो मेरो सानो घर है, मेरो सानो घर छ। दुईवटा कोठा छ, एउटा यो कोठा भयो, एउटा चाहिँ त्यहाँनिर, यो चाहिँ किचन कोठा भइहाल्यो है। घर सानो भए पनि मन भने त्यस्तो छैन, किनभने हामीसँग त्यस्ता करोडौँका घर छैनन् है। त्यत्रो बनाउने हाम्रो हैसियत पनि छैन। एउटा सानो छ दुई कोठाको घर, तर पनि एकदमै खुसी छु। आयुषले करोडौँको अलिसान घर किने, तर पनि आफ्नो आमाको लागि कोठा बनाउन बिर्सिएछन्। तर यो मेरो एउटा सानो घर छ, जसमा चाहिँ दुई कोठा छ। दुई कोठामा म एउटा चाहिँ आफूलाई, एउटा चाहिँ आफ्नो आमाको लागि हो। आमा चाहिँ अहिले पहाडतिर हुनुहुन्छ, तर चाहिँ काम गर्ने चाहिँ इन्डियामा हो। अहिले चाहिँ आफ्नो गरेर खानु भएको छ। जब पछि यहाँ आउँछु भन्नुहुन्छ, उहाँको लागि चाहिँ स्पेसली यो कोठा बनाएको मैले। धेरैले फेरि देखावटीको लागि भन्नुभयो होला। अरूको लागि देखावटी माया भए पनि तर आमाको लागि चाहिँ कहिले पनि देखावटी हुँदैन। किनभने मेरो आमाले मलाई जन्माउनको लागि कति धेरै सङ्घर्ष गर्नुभयो, अनि मलाई लागेको ऋण समेत अहिले उहाँले आफूले तिर्दै हुनुहुन्छ क्या। म पनि त्यस्तै छ अवस्था, अलिअलि बेरोजगार भएर चाहिँ गाह्रो छ, तर आमालाई नहेर्ने भने होइन, हरेक दुःख सुखमा हेर्छु। तर पछि चाहिँ अहिले चाहिँ उहाँले आफ्नै गरेर खानु भएको छ। छोरा मलाई आफ्नै तरिकाले बाँच्न दे, अहिले जब मेरो बुढेसकाल हुन्छ, जब मेरो हात पाखुरो चल्दैन, त्यो बेलामा चाहिँ तैँले हेर्नुपर्छ भन्नुभएको छ। त्यही कारणले चाहिँ मैले उहाँको लागि चाहिँ यो कोठा रेडी गरेको, एउटा कोठा बनाएको छु। अहिले चाहिँ अब जति जिद गर्दा पनि आउँदैन भन्नुभएको छ। पछि आएपछि चाहिँ उहाँलाई चाहिँ यो कोठा नै पहिलेदेखि बनाएको छु। यसरी अरूको बारेमा नबोल्नु थियो, तर पनि कता कतै है आफ्नै जन्म दिने आमाको अपमान गर्दा चाहिँ यो मुखले चाहिँ चुपचाप बस्न चाहिँ दिएन है। हुन त अरूको बारेमा किन बोलेको यो फ्याउरो भनेर धेरैले गाली गर्नुहुन्छ होला, गर्नुहोस्, मतलब भएन, यही मुख हो, यही आएर तपाईँहरू गाली गर्नुहोस्, कमेन्टमा जतिसुकै आउँछन् सबै गाली गर्नुहोस्। तर पनि कसैले पनि, चाहे आफ्नो आमा होस् चाहे अर्काको आमा होस्, जन्म दिने आमालाई कसैले पनि अपमान गरेको सहन सक्दैन। किनभने एउटी आमाले आफ्नो सन्तानलाई जन्माउन हुर्काउनको लागि 9 महिना त पेटमा राख्छिन् अलरेडी। पेटमा एकैछिन अब हामीले पनि 2-3 किलाको इँटा बोकेर हिँड्ने भने कति गाह्रो हुन्छ, उनले त 9-9 महिनासम्म राखेका हुन्छन्। जन्माएर अझ 9 महिना कहाँ हो र, 10-10 वर्षसम्म, 20औँ वर्षसम्म अझै पनि सङ्घर्ष गरेर आफ्नो छोराछोरीलाई अगाडि बढाउँछिन्। तिनी आमाको अपमान गर्दा कसलाई चाहिँ दुःख लाग्दैन होला क्या? तपाईँहरू जेसुकै भन्ने भन्नुहोस्, तर चाहिँ तपाईँले करोडौँको सम्पत्ति जोडे पनि आमाको लागि भए पनि आफूले घर बनाउँदै हुनुहुन्छ भने एउटा सानो कोठा चाहिँ बनाउनु होला। चाहे आमा बस्नु चाहे बस्नुहुन्छ, बस्नु नचाहे बस्नुहुन्न, तर पनि आफूले गर्ने कर्तव्य चाहिँ गर्नु होला। अरू केही भन्नु छैन। सबैलाई म भिडियो मार्फत यही भन्न चाहन्छु। ओके, टाटा।